यो हो एउटा सानो गाउँ लक्ष्मीझार आइतबारे। अनि यही गाउँमा छन् एकअर्कालाई आफ्नो प्राण जत्तिकै माया गर्ने साने र माइला। अनि दुवैजनाको लागि प्यारो चाहिँ मालती। संयोगवश साने र माइला गाउँमै हुर्के, उता मालती भने सहरमा। तर यिनीहरूको माया भने जस्ताको तस्तै, एक अर्काको लागि मरिहत्ते गर्ने। आउनुहोस् न नजिकबाट हेरौँ यिनीहरूको जीवन कथा।
कता हिँडेको हौ सानो काँधमा बन्चरो बोकेर?
कहाँ हुनु बन्चरो बोकेर? थाहा हुँदैन तँलाई? अलि आत्तिने गरिदिन्छु झापो अनि।
अब दाउरा छिर्न त होला नि, जाँदा सन्का। ओ साने सुन त।
के भयो?
सहरबाट मालती आएकी छ अरे, भेट्न जाँदैनस्? कति राम्री भएर आएकी छ अरे त।
हो र?
तेरो मुटु माइलालाई नि भन्दै ल।
ल।
लु चिया पनि सक्यो, म चाहिँ लाग्नु पर्यो है।
कहाँ जान्छस्?
सानेकोमा जानुपर्ने थियो, एउटा सानो काम थियो कि।
धेरै सानै सानै नभन्, कुन त्यही सानो देखाइदेला नि।
त्यसको लागि त ज्यान पनि दिन तयार छु, के कुरा गर्छस् त? ल
ल जा।
कस्तो खतरा आइरहेछ त मलाई त।
बाँड्नुपर्छ बाँड्नुपर्छ नि त हौ।
हामी त टिम हो नि फेरि। हामी त टिम हो नि फेरि, थाहा छ नि।
अलिक राम्रो
खतरा आइरहेछ
यस्तो ल दाइ।
ल
चट्टान बाँडौँ त दाइ।
ल आज चाहिँ खानुपर्छ त। ल
दुई 3 9 ल है त केटा।
भन्नु के भन्नुहुन्छ नि?
ल यो हात चाहिँ हान्नुपर्छ दाइ।
ल यस्तो गरेर होइन? अँ दाजु, ट्याक्क चौका दुईटा पेट बनाइदिनु नि दाजु।
के हो भाइ, तास त मरद छ त हौ।
छ्या म्या तास हान्ने।
आमामा दाजु के हो यार, बा आज पुरै ढुङ्गाइसक्यो आमामा यार।
इटाली 3 छ कहाँ खान्छ?
ए गुल्लु
खाइसक्यो यता।
तिनै हात खाइसक्यो।
अन्त हौ दाजु, मलाई त यतातिर आउँदैछ त हौ।
आउँदैन तँलाई चाहिँ के चिलायो? अहिले प्ल्याङ्गै खालास् नि यहाँ हारेको बेलामा।
ओइ मैलो कता हिँडिस् त हौ?
ए कहाँ हुनु र, सानेकोमा हिँडेको।
ए हो, जान त, तँलाई कसलाई आइज भनेछ?
यो माइला र साने चाहिँ पानी बिनाको माछा जस्तै छ।
अनि तँलाई थाहा छ त, एउटा बिना अर्कोको सासै अड्किन्छ।
साथी भनेको यस्तै हुनुपर्छ नि हौ केटा हो।
एउटा चिसो कोक देऊ न।
सांसद र स्वतन्त्र सांसद राजीव गुरुङ अनुपस्थित भएपछि खैलाबैला मचिएको थियो। अविश्वास प्रस्ताव विफल बनाउन सरकारले सांसद लुकाएको विपक्षीको आरोप छ।
अनि यो सोल्टी पैसा त पुरा सातो जाने गरी छिप्टाएको छ त हौ। अनि
मेमोरियल
हो नि सोल्टी, साँचेको पैसा पो हो त।
उनका स्वकीय सचिव
अनि फिर्ता आउँदैन?
होइन, ठिकै हो, अहिले 100 रुपियाँ पर्छ नि त्यसलाई।
ए हो र?
छ कि?
ल यार सोल्टी, ल ठिक छ, लागेको है।
मंगलबार गरिएको कोरोना परीक्षणका क्रममा।
साने, ओइ साने, साह्रै थाकिस् होला, ल कोक खा।
अजिङ्गरको आएर दैवले जुराउँथ्यो भने त यही हो रहेछ।
ल आइज, साह्रै थाकिस् होला, बसौँ गफ गरौँ, बस।
ल
त चाहिँ खान, थाकेको छस्,
खाना खा तेरै हो।
बस।
मलाई त म मेरो हरेक सुख दुःखमा हुन्छ यार, साँच्चै मजा आउँछ तँसँग यार।
त भन मात्र न, तेरो लागि त ज्यान पनि दिन तयार छु, मलाई साथको के कुरा गर्छस् त?
फेरि उमेरभन्दा धेरै बोलिस् क्या, यहाँ ले हात।
ल यार म लाग्छु, एउटा सानो काम याद आयो कि, फेरि भेटौँला नि है।
ए हो, ल ल यार।
ल लाग्छु यार म। ल।
सहरबाट मालती आएकी छ अरे, भेट्न जाँदैनस्? कति राम्री भएर आएकी छ अरे त। तेरो मुटु माइलालाई नि भन्दे ल।
थुक्क भुसुक्कै बिर्सेछु नि त्यसलाई भन्नु।
हेलो।
हेलो उषा,
अँ भन त।
मालती आएको छ अरे?
अँ आएकी थिएँ त, तिमीहरूलाई भेटेर सरप्राइज दिन्छु भन्दै थिएँ।
हो र?
ए अनि सुन त साने, तैँले चाहिँ कसरी थाहा पाइस् मालती आएकी छ भनेर?
मलाई कान्छीले भनेको त, बाटोमा कान्छीलाई भेटेको थिएँ कि, अनि त्यही कान्छीले भनेर थाहा भएको नि।
ए हो र? ए ल त्यसो भए भोलि हामी पारी चोरमा भेट्नुपर्छ है त।
ए हो, ल ल, त्यसो भने म पनि माइला लिएर आउँछु अनि सरप्राइज दिने है माइलालाई।
ल ल राखेँ अहिले मैले।
ओके बाई बाई, ल ओके बाई।
ल ल बाई।
मालती आएको कुरा तँलाई सरप्राइज दिउँ भनेको उषा र मैले यार मनमा कुरा राख्नै सकिनँ यार।
ए हो र?
अनि केटा कतिको एक्साइटेड छस् मालतीलाई भेट्न?
यार एक्साइटेडको त कुरै नगर्ने यार, एक्साइटेडको त सीमै छैन नि।
उषा र मालती आउने रे, उषासँग मेरो कुरा भएको थियो।
के सोच्दैछस्?
त्यही त, मालती अब बच्चामा त्यत्रो खेलेको होइन, कस्तो भयो होला है?
म पनि त्यही सोच्दैछु यार, झन् कति राम्री भयो होला।
उहु आयो जस्तो छ,
होला यार, यसमै होला। आमामामा, गाडी कुदाउने भइसकेको यो।
भएछ।
माइला साने।
अरे कसरी चिनिस्?
म चिन्दिनँ त बच्चैदेखिको साथीलाई। माइला चाहिँ अलिक काले थियो, गोरे भएछ। साने चाहिँ उस्तै हो।
अनि मालती आइ पनि छैन गइ पनि छैन, के थाहा नदिने? त्यो कान्छीले भन्दा मात्रै थाहा भएको मैले, त्यसले भनेर उसलाई कल गरेँ अनि मात्रै थाहा भयो कि यस्तो निष्ठुरी हुइदिने यत्रो वर्षपछि भेटेर पनि।
ओहो सरी सरी, मैले सरप्राइज दिनु आँटेको थिएँ।
के थाहा अब बिर्सिन पनि सक्छौ हामीलाई, माया मारेको पनि हुनसक्छ।
होइन, बिर्सेको छैन, सरप्राइज दिनु लागेको थिएँ नि त। मैले तिमीहरूलाई सानसानो गिफ्ट ल्याइदिएको छु।
एकछिन एकछिन, तेरो लागि पनि एउटा सरप्राइज छ।
के छ?
खै दे ला तेरो लागि।
तर यो
तर सर होइन, यो घरमा गएर पढेर यसको जवाब दिने।
के छ सरप्राइज?
जे भयो भने छ नि, घरमा गएर हेर्न।
हुन्छ। तिमीहरूलाई यत्रो वर्षपछि भेटेर यति धेरै खुसी लागेको छ मलाई। फेरि छिट्टै हामी प्लान गरिहाल्नुपर्छ है भेट्नको लागि।
ओके, तर यसको जवाब चाहिँ मलाई छिट्टै चाहिन्छ है ल।
के छ सरप्राइज म हेरेर भन्छु नि, रिप्लाई गर्छु है त। म हेर्छु के सरप्राइज छ।
ल ओके ल।
होइन के सरप्राइज दिस् तैँले, मलाई पनि भनेनस् त।
छ नि सरप्राइज जे हो नि, त्यसले भनेपछि तँलाई भनिहाल्छु नि, किन टेन्सन गर्छस्, हिँड्न अब चाहिँ।
ढिलो भइसक्यो।
चल मेरो यार चल्ला रे।
छैनन् पुनिन त्यही सानेले देखाइदेला नि।
हेलो
ल माइला भन त,
सुन त साने, भोलि देउराली चौरमा आइज है।
किन के छ त्यस्तो सरप्राइज?
आइज न आइज, तेरो लागि सरप्राइज छ।
किन के छ त्यस्तो सरप्राइज हो?
यस्तो सरप्राइज छ कि तैँले जिन्दगीभर कहिले भुल्दैनस्।
ए हो, कति बजी आउनु अन्त? ए हो, ए हो, ल ल ल ल ओके ल।
2 बजे आइपुग है। ल राख।
तैँले मलाई सरप्राइज दिने, उल्टो तँलाई म सरप्राइज दिन्छु आज, जुन तैँले पनि जीवनभर भुल्दैनस्। हेलो मालती, यहाँ सुन्न, भोलि मलाई माइलाले सरप्राइज दिन्छु भनेर देउराली चौरीमा बोलाएको छ कि, तँ पनि आइज ल। ल हामी दुईजना भएर दुईजना मिलेर त्यसलाई पनि सरप्राइज दिनुपर्छ जस्तो है। ओके ल ल, बाई बाई बाई।
साने।
ल ल, म चाहिँ लकन्दै बस्छु ल।
तैँले के गरिस् यो माइला? साने उठ्न, साने उठ्न, साने।
हाई मालती, आजको दिन म साह्रै खुसी छु। झन् मेरो प्यारो साथी माइला झनै खुसी छ। यस्तो कि संसार सबै पाए जस्तो गरी रमाइरहेछ अनि खुसीले अनुहार पनि चम्किरहेछ। यो खुसी उसको अनुहारमा म सधैँ देख्न चाहन्छु। एउटा कुरा भन्छु नरिसाल, कुरा के भने माइलाले तँलाई साँच्चै माया गर्छ। सानो बालापनदेखि नै त्यो मलाई थाहा छ। माइला मनको साँच्चै सफा छ अनि तँलाई बेसरी माया गर्छ, तर भन्न सक्दैन। त्यसैले आज मैले त्यसको मायाको पोको तेरो अगाडि खोलिदिएको छु। रिसाएर त्यसलाई गाली नगर्नु है ल। त्यसले तँलाई साँचो माया गर्छ, त्यसको मायालाई स्वीकार गरिदे ल। त्यो दिलको सफा छ, तँलाई खुसी राख्छ मेरो प्यारो साथी माइला।
मलाई कति माया गर्छिस् यार।
टेट कस्तो कुरा गर्छन्, म बाँचुन्जेल तँलाई माया गर्छु नि हौ। मेरो हरेक सुख दुःखमा साथ हुन्छ, साँच्चै मजा आउँछ यार तँसँग मेरो।
टाइट त भन मात्र न, तेरो लागि त ज्यान पनि दिन तयार छु, त साथको के कुरा गर्।
यो जीवन ईश्वरको वरदान हो अनि प्रेम यो जीवनको सुन्दरता। प्रेम भए जीवन मिठो अनि सार्थक बन्छ, तर यदि प्रेम नै नरहे जीवन अन्धकारको जुनकिरी चाहिँ कता बिलाउँछ कता। शङ्काले प्रेमको विनाश गर्छ अनि जब प्रेमको विनाश हुन्छ तब सबै मिठो सम्बन्धहरूको पनि अन्त्य हुन्छ, माइला र सानेको जस्तै गरी।